गाइजहरू पार्क जाने रे, सुतिरहेको मान्छेलाई उठाएर लिएर जाँदैछ। यस्तो यस्तो छ बाहिर, पानी पर्नु आँटिरहेछ। हामी चाहिँ आज आलु चाहिँ पार्क घुम्न जानु आँटेको गाइजहरू। लु जाउँ है त अब। गाइजहरू बाहिर वेट गरिरहेको छ, म चाहिँ तल झर्दैछु मेरो घरबाट। कहाँ जाने रे गाइजहरू? आलु चाहिँ होइन, त्यो उसमा चाहिँ हो कि मरुभूमि, मरुभूमि सुक्खा, त्यो पानी पनि नभएको ठाउँ, त्यो अस्ति त्यो गएर बसेको ठाउँ त्यही भने होइन, आलु चाहिँ पार्क भनेर।
ओए को चाहिँ कहाँ छ हो यो मान्छेले तलसम्म गएकै छैन अनि त्यही भएर त्यसो भने तल गयो। उसलाई आलु चाहिँ पार्क लग्यो।
खै कहिले गएको हो?
त्यो वाटरफलमा पनि पानीको थोपो छैन, सुकेर खेङ्रिङ्ग परेछ, न रुखहरूमा पात हुन्छ।
सपना देखाएर है क्या यो मान्छेले।
ल अहिले चुप लाएर पहिला हेर्न जाउँ न यार, त्यस्तो नभन न।
खै
पार्केश्वर जानुपर्ने तारकेश्वरहरूलाई।
ए तारकेश्वर, हामी तारकेश्वर होइन, हामी तारकेश्वर हो नि त।
खासमा त्यो ठाउँमा चाहिँ म अलरेडी गइसकेको हो कि गाइसहरू होइन, अनि केही पनि छैन कि पुरै सुक्खा मरुभूमि हो। तर पनि अब घरमा बसिरहनु भन्दा जाउँ न त भनेर जानु मात्रै
काम नपाउन्जेल त काम नहुन्जेल त गर्नु पर्यो नि।
अर्को हप्ता सोमबार गएर टेक्ची धस्काउनु पर्छ यहाँ क्यामेरा धस्काएर बस्छ।
आँटेको, नत्र त्यो ठाउँमा चाहिँ केही छैन कि पुरै सुक्खा हो। धस्काइन भने नि।
त्यो अफकोर्स धस्काउनै पर्छ नि।
अनि एज युजुअल मेरो चाहिँ नम्बर वान दुश्मन सागरे होइन, जहिले पनि झगडा मात्रै पर्छ, न केही कुरामा तालमेल मिल्छ। म मात्रै होइन क्या, घरमा भएको बहिनीहरू कसैसँग पनि यसको त गरै मिल्दैन भने झगडा गर्दै गफ गर्दै लु हामी चाहिँ लाग्यौँ पार्कतिर। माथिबाट हेर्दा देख्छ क्या हाम्रो घरबाट। यो चाहिँ हाम्रो बिल्डिङ है गाइसहरू, हाम्रो बिल्डिङ चाहिँ लामो छ, हरायो भने पनि ठ्याक्कै भेटाउँछ। पानी पर्छ जस्तो छ यार। त थाहा जस्तो मालिकै म त घर बनाउन होला भनेर त त्यहाँ बोजू हेरिरहनु भएको छ, बोजू होला। Buenas tardes. उहाँ हुनुहुन्छ सुमति, उहाँ हुनुहुन्छ सागरे उप्रेती, उहाँ हुनुहुन्छ पिङ्की, उहाँ हुनुहुन्छ राजीव। सरिता भ्लग। अर्काको नम्बर चाहिँ यहाँ राख्नु त भ्लग भने। बेरोजगारी सङ्घको भ्लग। बिएन पुगे त? बिएन। त्यति त भन्न नि आउँछ है हामीलाई। यसलाई गाई के भन्छ हाम्रो नेपालमा? अहिले सिधै पुर्याइदिन्छ नि। यो त धुपी पनि कस्तो खालको हाम्रोमा सर्लक्क परेको हुन्छ नि। लोटो किन लोटो? पानी त पर्छ पर्छ, पानी परेन छ भने मलाई भन न। रातो सिग्नलमा पनि हिँडिदिन्छ नि यार। तिमीहरू हिँड, मन दुइटै हिँड्दैन सिग्नल हेरेर होइन, तिमीहरू मन परेको चाहिँ हिँड्दैन हो। केही भयो भने अगाडि हिँडेको जिम्मा। यो चाहिँ निकाल्नु पर्ने, यो चाहिँ बरु सही छ, तर लास्टै माटै माटो। धेरै ऱ्यान्डम हाल्दैन, फुरुरु गर्ने कि फुरुरुवाला, खुरुखुरु कुद्नेवाला बनाउने। हेर त्यहाँ कुकुरले। पानी पर्ला जस्तो छ भरे फर्किँदाखेरि। सागरी यहाँबाट छिर्छ कि छिर्दैन होला है? ऊ त्यहाँनिर
तब चाहिँ हेर्नु
यहाँ सागरी छिर्छ भने छिराइदिनु पर्यो। घरमा जहिले जहिले ल्याङ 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 गरिबस्छ।
ल छिर्छ, ल आउँदा नि, ल हिँड्नु त सक्छ नि, उचालेर मात्र देखाउनु न पहिला कुरो।
मलाई रिस नउठाऊ है, हालिदिन्छु फेरि म त। पानी अहिले छिटायो कि के हो?
पानी छिटाउन थाल्यो।
यिनीहरूसँग कहाँ जान्ला म पार्क, त्यो पनि मरुभूमि क्या मरुभूमि, न पानीको थोपो छ न रुखमा पात छ, यस्तो यस्तै यस्तै हो, त्यहाँ पनि यस्तै हो। एटलिस्ट घरको वरिपरि त ब्लसम त छ नि, त्यहाँ त यस्तै हो देख्ने भनेको गाइस, केही पनि छैन।
किन बोल्छ
फोकाटा सुतिरहेको मान्छेलाई हेर गाइसहरू, मुभी हेर्न लागेको मान्छेलाई उफ जोड लगाएकै हैँसा भन्ने आयुष्मान खुरानाको नेटफ्लिक्समा छ, दामी चुम्मे छोरी।
मुभी कुन चाहिँ?
मलाई चाहिँ मन पर्यो है, राम्रो छ। अस्ति हामीले चाइनिज के बनाएको, लाइब्रेरी कार्ड बनाएको ठाउँ यही हो गाइस। हजुरहरूलाई पनि लाइब्रेरी कार्ड बनाउनु मन छ भने यहाँ आउनुहोस् है।
अहिले कसै कसैको टिकटकमा कसै कसैले के अरे टिकटक अरे कसै कसैको आएको थियो मेकिङ लिब्रे लिब्रेले के हो त्यो मेकिङ लिब्रे लिब्रे भनेर ए लिब्रे लिब्रे
लिबिर लिबिर
पोको पोको भनेर
पोको पोकी त धन्न
लिबिर लिबिर भनेको दार्जिलिङ डिस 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 छ।
धन्न टिकटकमा नि मेकिङ पोको पोकी त भनेर लेख्दै
त्यो ऊ किन्नु कि चस्मामा भएको।
के त्यो आशिकाको
त्यो निकालिरहनु पनि पर्दैन, आफूले जता हेऱ्यो त्यतैको भिडियो आउँछ नि।
कहाँ सधैँ गइरहन्छ
बुहारी छोडिदिनु
बुहारी रे, बोलाइदिन्छ एक मुक्का दिन्छ अनि
मान्छेले सर्ट आँखाले हेऱ्यो भने
पोग्लोकै बनाइदिन्छ बुहारी रे।
किन हेर्नु पऱ्यो भरे
लु गएर जस ओला मात्रै भनेर देखाउँदा
ओ ल आमीको
बुहारी रे बाटोमा हिँडिरह मान्छे बिच बुहारी बनाउने अनुहार।
मलेसियाको मात्र होइन अरू
गफ गर्दै गर्दै जाँदा चाहिँ मजा नै भइरहेको थियो गाइसहरू होइन। पानी पनि पर्ला पर्ला जस्तो भइरहेको थियो। यो पहेँलो ब्यानर देख्नु भएको छ नि साइडमा, हो यो चाहिँ हामीले कोरियर गर्दाखेरि आउने सपको चाहिँ यहाँ रहेछ। बाटोमा हिँड्दै जाँदाखेरि यो पनि थाहा भयो।
भोलि पर्सि म गाडी किन्छु अनि यही ग्यारेजमा बनाउन ल्याउँछु ल।
हा, हल्का रमाइलो सपना देख्न त पाइयो नि, पुरा हुने नहुने आफ्नो ठाउँमा छ। यहाँ चाहिँ फेरि कोही बौलाएर यसरी हिँड्दैछन्।
अरे
भो त अब के गरे के गरे भाइ।
फोटो पठाउनलाई कतिचोटि ट्राई गर्यो, हुँदै हुँदैन हुँदै हुँदैन। एयरड्रपबाट गर्न खोजेको भएन, अब वाट्सएपमै पठाउनु।
वाट्सएपमा एचडी गर न, सेम क्वालिटी जान्छ।
तपाईँ चाहिँ के हो फेरि पुरै मुस्लिम बनेर बसेछ त।
खै म गरिदिन्छु वाट्सएप खोलेर।
हाम्रो माया छ न त छ भन,
अब हामी ग्रुपमा आउन साथीहरू,
मायाको कसैलाई नभन, साह्रो हुन्छ फेरि।
आऊ पिङ्की यहाँ लिएर आउन, म गर्छु।
आज भरे को कोले छ्याछ्याङ र छुसो गर्ने हो थाहा छैन, पानीमा भिजेछ, चिसो लागेछ। ए यहाँनिर हुनुहुन्छ हाँसहरू, चिसो भयो यार। होला के ताल।
सबै पार्कहरू घुम्दै घुम्दै जाँदाखेरि अलिकति राम्रो र गतिलो अनि नगएको नदेखेको ठाउँ चाहिँ यही भेटेँ मैले। राम्रै लाग्यो। अलिअलि फुलहरूले अनि त्यो पानीले अनि हाँसहरूले गर्दाखेरि चाहिँ यो चाहिँ हेर्न लायकको ठाउँ थियो। राम्रो लाग्यो यो एरिया चाहिँ, स्पेसली यो फुल। I don't know, मलाई मात्रै हो कि यो फुल सबैलाई मनपर्छ है। यस्तो मनपर्छ क्या यो फुल होइन। टक्कलाई रुखको मुनि बसेर अनि त्यो रुख हल्लाएर झन् फर्र फुल झर्छ नि, आहा साह्रो मनपर्छ हौ यो फुल मलाई।
मैले यो भिडियो पनि पठाएको थिएँ तपाईँले हेर्नु।
आफूलाई चाहिँ यो फुल मनपर्ने भएर हातमा मुठी पारेर, कानमा सिउरेर, कपालमा छर्केर, लुगामा टाँसेर बोक्दै हिँड्दो रहेछु म चाहिँ।
गाइजहरू फोटो सेन्ड भइरहेको छैन। I think so.
पानी त बाक्लै पऱ्यो हो नि, थाहा छ?
गाइजहरू पानी परेर भिजेर यस्तो भइसक्यो हालत होइन। पार्क घुमाउन लिएर आएको रे, घुम्यो पार्क मजाले, उहाँ उफ्रिँदै हिँडिरहेको छ। उफ, भरे कस कसको टाउको दुख्ने हो, रुगा लाग्ने हो, चिसो हुने हो, थाहा छैन।
पानी नपरेको भए एकछिन अझै घुमिन्थ्यो होला। पानी पऱ्यो, त्यसपछि घरतिर दौडिन सुरु गरेको हामी, किनकि छाता पनि ल्याएको थिएन। वेदरमा बाहिर निस्किँदाखेरि पानी पर्छ भनेर देखाएको पनि थिएन, बाहिर निस्किँदा त पानी परिरहेको रहेछ। भाग्यौँ त्यसपछि घरतिर।
पानी परेर रुसुपै भिजिसकेपछि यिनीहरू दौडेर। गाइजहरू पार्क घुम्यो होइन त, कस्तो लाग्यो पार्क घुमेर? पुरै मान्छेलाई भिजाएर, मान्छे भिजेर भरे को को बिरामी हुन्छ, हस्पिटल पुग्छ होइन।
अच्छा अच्छा जाडो कति साह्रो।
त्यही त्यो बाल्कनीबाट धकेलिदिने हो सबलाई आज, कसम चाहिँ होला यार। पुरै भिजिसक्यो हेर्नु यहाँ म।
साथीहरू टोपी नभएर सल यस्तो गरेको, मलाई मुस्लिम बन्यो।
तपाईँको त भिजा छैन, यसको पनि भिजा छैन, म त पुरै भिजिसक्यो।
किन नहुनु मेरो किन पानी त हामी
कस्तो के?
म त पुरै भिजिसक्यो।
माथि परेकै छैन नि त, होइन?
किन जान्ने पल्टेर यसरी खुल्ला हिँड्नु पर्यो?
तारकेश्वरहरू,
यस्तो गर्नु कि तपाईँ स्टिक किन्नु एउटा
तारकेश्वरहरूसँग पार्केश्वर घुम्न आएको गाइस, घर जान लागेको बाई।
स्टिकमा यस्तो लामो बनाएपछि ठ्याक्कै देख्छ
भोलि रुगा लाग्छ फर स्योर।
मोबाइलको चाहिँ ठुलो आफू ठुलो आउँछ।
पानी परेछ गाइस, पिरे ल्याएर।
कसम यो चिसोमा आज को कोलाई रुगा लाग्छ।
तिमी मागे मात्र हेर मसँग, जीवन दिन्छु म, फुल दिन्छु म, त्यो जुन दिन्छु म, पिरतीको मिठो हर धुन दिन्छु म। मागे मात्र हेर मसँग, जीवन दिन्छु म।
पानी परेर मात्रै
यो के हो गाइजहरू? बकुला बकुला छ्याउ छ्याउ, यो दिदीको स्कर्टमा फुल च्याउ च्याउ।
मोबाइलमा पुरै पानी छिर्यो। एकछिनपछि गर्दै पानी छिर्यो मोबाइल।
पानी परेर।
पानी नपरेको भए हिँडेरै घर गइन्थ्यो होला। पानी पर्न थाल्यो, त्यसपछि दौडिँदै दौडिँदै बस स्टपतिर लागेका हामी चाहिँ।
तपाईँ कहाँबाट जाने हो र?
हामी तपाईँ
यहीँबाट? कति नम्बरको बस लाग्छ? ए
बस स्टप पुग्ने बेलासम्म अलमोस्ट सबैजना भिजिसकेका थियो क्या।
पानीमा पनि रमाइलो
घुमियो होइन त? कस्तो लाग्यो?
एकदम जाडो फिल भइरहेछ,
थाक्यो? हेर भिजेर भिजेर
टायर्ड फिल भइरहेछ, पन्सादा भइरहेछ।
अहिलेको जाडो भयो यार।
त्यसको पनि भिजेछ। बस आयो, बस आयो,
गाडी आयो, हाम्रो गाडी आयो भनौँ न।
बस आयो,
हात
बस आयो।
भाइले किन कार्ड देखाएको छु।
होइन, रोक्दैन कुनै पनि। हात यस्तो गऱ्यो भने रोक्दैन।
Sesenta, 30, 4, 4, Cominto, 8, 8, 9, 1, 2, 3, 11, 12, 13, 14,
कत्रो
तिनलाई कति भन्छ अरे?
3, धन्न 13 भनेछ।
30 भनेर लेखेको छ।
3।
गाह्रो छ यार स्पेनिस सिक्नलाई।
ए म त 138को भनेर आएको यो त है, उतै रोक्थेँ नत्र त।
हाम्रो चाहिँ बस स्टेसन आउँछ, तर विजय दाई चाहिँ यहीँबाट घर जाने त्यही बसमा, सो दाई चाहिँ जानुहुन्छ।
अबे म त झर्न लाग्यो भने झर्न पो रहेछ।
हामी चाहिँ यहाँबाट झरेर आफ्नो घरतिर लाग्छौँ।
बाई, राम्रोसँग जानु ल।
दाईलाई चाहिँ हामी बाई बाई भन्छौँ।
है।
जाउँ न हौ साथी हो।
कुम्चाएको नि यस्तै हो भन्छ।
के भयो?
यहीँ गरेर कुम्चाइरहेको रहेछ।
फुलकुमारी
यहाँ मुनिको झरे होइन।
त्यहीँ छ, राम्रो किन झर्नु पर्यो? खुल्छ सिमसिम। यस पिउ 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 पिउ। 1 2 3 4 5 जना थियो, 4 जना भयो। घर पुगेपछि सब जिरो हुन्छ अब।
सबजनाले फुल एक एउटा बोकेर ल्याएछ। तिमीले कपालमा बोकेछ, मैले बोटमा बोकेछ,
सागरेको छैन नि।
उसले कपाल पनि बोकेछ, कान पनि बोकेछ।
दिदीले चाहिँ सबैले एउटा एउटा फुल बोकेर ल्याएछ भनेर भन्दै हुनुहुन्थ्यो। सो आजको घुमाइ यति नै भयो, यस्तै नै भयो। घुमघाम सक्यो, पानीमा पनि भिज्यौँ, त्यसपछि घरतिर पनि लाग्यौँ, अलमोस्ट घर पनि पुगिसक्यौँ।
के अरे घर गएर? अँ देखेको
हिँड्दा हिँड्दा थाकिसकेको है।
अब घरमा गएर पनि फेरि त्यो 5 तला माथि स्या स्या हुँदै चढ्नुपर्छ क्या।
कपालै भिज्यो, च्यापच्याप भयो। अब कपाल भिज्यो, च्यापच्याप भयो।
हाम्रो घरमा कहिले लिफ्ट हाल्छ थाहा छैन, लिफ्ट नै छैन, 5 तला माथि चढ्दा कस्तो गाह्रो हुन्छ।
अब एउटा कालो बोको खोजेर ल्याएर तिनजनालाई राखेर गर शान्ति गर्नु पर्ला नि।
तिनजनाको ग्रह नमिलेपछि ग्रह शान्ति त गर्नै पर्छ।
घर आइपुगिन्छ बल्ल तल्ल, फेरि माथि चढ्नुलाई अर्को आपत। हामी माथि जानुपर्छ।
पिङ्कीको प्यान्ट हेर पछाडि माटै माटो लगाइदिएछ, घाँसमा बसेको थियो, सागरीले तान्दैछ स्वार लाएर, अनि प्यान्ट नै बिगारिदियो।
फाइनली गाइस, घर आइपुग्यो।
चकचक त बिठाइ गर्न त कसले सक्छ र। अब हामी चढ्छौँ माथि माथि, सकि नसकी स्या स्या र फ्या फ्या गर्दै।
बसेको थियो कि माटो परेको ए अनि अलिअलि चिसो थियो, फुल झरेको।
हाम्रो घर 5 तला माथि छ, नसके पनि चढ्नु त पर्यो। जुत्ता कसैको हेरी नसक्नु भएको थियो, सबैको जुत्ता माटै माटो हिलै हिलो फोहोरै फोहोर लागेर छिछि छिछि। सो जुत्ता बाहिर राख्ने भनेर भन्यौँ, जुत्ता चाहिँ हेरी नसक्नु भएको थियो।
ए मेरो पनि जुत्ता त्यस्तै भयो। जुत्ता चाहिँ कस्तै भएछ, टाँसिने क्या। चढ्दा चढ्दा थाक्ने गर्मी हुने। हामी आफै मिलेर पैसा उठाएर लिफ्ट हाल्नुपर्छ क्या। हाम्रो घर त्यहाँ छ।
जुत्ता बाहिर राख।
ओके,
उसको त धेरै छैन रहेछ भयो।
जुत्ताको हालत गाइसहरू यस्तो भएको छ। आजको घुमाइसक्यो। हेर फुलहरू, ला बत्ती नै बन्द भइदियो। See you guys next vlog, okay? Bye.